समाउन सकेन क्या मैले हात। अब यसरी झिक्ने, यसरी गरेपछि परबाट आफूले सेभ गरेर भाँडामा राख्ने, नभए आफ्नै सेभ बक्लेमा राख्ने। त्यसपछि यो पानी चिसो भयो भने पनि पोल्छ, तातो भयो भने, चिसो भयो भने चर्याएर चर्च्याउँछ, तातो भयो भने पोल्छ। त्यस कारणले तातो र चिसो चाहिँ यहाँ राख्दाखेरि न अलिक तातो तातो हुनुपर्छ। यो पानी अलिक चिसो भएको छ। नुन राख्दा 1 लिटर बराबर 2 चम्चा राख्ने। यो 1.5 लिटर जति छ पानी, यो यसरी राखिदिने। यो भयो नि होइन। यो भइसकेपछि यो पानी लिने। र योभन्दा पहिला मैले यहाँ गरिसकेको छु, हाम्रो यहाँ मैले यस्तो बेला बेलामा म गराउने काम गर्छु। यो गरिसकेपछि यो गर्दाखेरि यो नाकमा हालेर यो हाच्छिउँ गर्नु नि हुँदैन, खोक्नु हुँदैन, खी गर्नु हुँदैन। अनि यो पठाइसकेपछि हजुर निलिँदैन। यो चाहिँ आ मुख पाउने, आ मुखबाट सास फेर्ने, यो घाँटीबाट जाने, यसरी है त। यसो गर्ने, यसो गरेर यहाँ राख्ने। यो बेला सिँ गर्नु हुँदैन, हल्का मात्रै गर्ने। यो बेला तपाईँले प्यानमा राखेर यसरी हेर्नुभयो भने मसिनो छिर्का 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 पिनास भएको मान्छेलाई रगतको छिर्का छिर्काहरू सबै म्युकसहरू सबै निस्किन्छ यो नुन पानीले। यस्तै गरेर पानी थप्नु त। यो एक करोड यता निकाल्यो भने अर्को करोड यताबाट निकाल्ने, यसो गरेर यसरी राख्ने। अब यताबाट राख्दाखेरि पनि यसरी राख्ने।
कोरोना टाइममा यसो पक्राउ
अब यति गरे नि, अब नाकमा पानी भएपछि पुग्यो भनेर फेरि फुत्त हिँड्न पाइँदैन। यसमा विधि छ। यो नाकमा पानी निकाल्नको लागि हात यसरी राख्ने, यसरी राखेर विभिन्न विधि छ। विभिन्न विधिमध्ये यो विधि हामीले सहिलो सहिलो लाग्छ। यो गरेको यसरी
अलिक जोडले गर्न मिल्दैन गुरु।
किन मिल्दैन भने जोडसँग गऱ्यो भने यो पानी यहाँबाट गएर नाक कानको जालीको भित्तापट्टि भएर फर्केको हुन्छ। अनि यहाँ हाम्रो पिनासको थैलो हुन्छ यहाँ। यहाँ प्रायः प्रायः मान्छेको यो नाक बिग्रेर यो थ्याच्च बसेको थाहा छ तपाईँहरूलाई, त्यस्तो मान्छेको यो बिग्रेर बस्छ। त्यसको यतापट्टिको यहाँ गएर बसेको हुन्छ, यहाँ चक्र जस्तो हुन्छ, यहाँ चक्र जस्तो हुन्छ, यहाँबाट चाहिँ यो निस्किन्छ, यो सिनानीहरू निस्किन्छ। त्यसको लागि यति गरिसकेपछि नि आएन भने यस्तो माथि अलिकति खुट्टा राख्ने, तल गरेर पुसअप गरेर जस्तो गर्ने, सरर पानी बगेर आउँछ, त्योबाट पनि गर्न सकिन्छ। अर्को यसो गरेर एउटा यो छ, यति गरेर पनि आएन भने यसो गरेर अलिकति यसरी यति गरिसकेपछि नाकको पानी आउँछ आउँछ। यति गर्न सकेन भने यसरी यसरी हात टेक्ने, यसरी यहाँ बस्ने, यसरी यहाँ राख्ने, बलियो मान्छेलाई यो बलियो मान्छेलाई यो चाहिँ अति महत्त्वपूर्ण छ। यो सकेन भने हल्का छ। यति गरिसकेपछि हामी के के गर्यौँ, यो नाकको काम हामीले काम सिध्यायौँ। कुदल गर्ने चाहिँ के गर्नुपर्छ भने अब हामीले मनतातो पानी बनाउने।